है नमस्कार। ल फेरि मेरो अर्को भिडियो आयो। यो देवता पुजेर हिँड्नेहरूलाई तपाईहरुलाई देवता जोले पुज्नु भएछ नि, तपाईहरु भ्रमित भएर देवता पुज्नु भएको छ। मैले तपाईहरुलाई एकदमै गलत प्रमाणित गरिदिन्छु, भर्खरै गलत प्रमाणित गरिदिन्छु एक सेकेन्डमा है। एक सेकेन्डमा भन्नाको मतलब 2 मिनटमा गलत प्रमाणित। हेर्नुहोस्, तपाईँ देवता पुज्ने, तपाईहरुले देवता पुज्ने किन हो? देवता पुज्ने धर्म लाउला भनेर होइन। चाहे तपाईँले को कोलाई पुज्नुहुन्छ, गणेशलाई पूजा गर्नुहुन्छ होइन, गणेशलाई पूजा गर्नुहुन्छ, तपाईँ के अरे सूर्यदेवलाई पूजा गर्नुहुन्छ, कतिले सूर्यदेवलाई, कतिले गणेशलाई, कतिले हनुमान चालिसा लाएर हनुमानले होइन हनुमानलाई, अनि कतिले के देवी अनि माई गोरे दोखाला अनि के भूमे झाँक्री कोट होइन, ती सबै किन गर्नुहुन्छ? धर्म लाउला भनेर होइन। धर्म लाउने किन हो? तपाईँले सोच्न नसकेर हो क्या। तपाईँले एकचोटिमा दुई पटक मात्र सोच्नु हुँदो रहेछ। मैले चाहिँ चार पाँच पटक सोध्छु एकैचोटिमा, तर्क वितर्क, अनि सोध्दै सोध्दै गएपछि 10 पटक नै सोध्छु। तपाईँले एक पटकमा एउटो मात्र, एक पटक अथवा दुईटा पटक, त्यसले अरी चाहिँ मैले नै अर्छु भनेर त्यति, त्यसले अरी चाहिँ मैले नै अर्छु, त्यसले अरू मैले नै अरू, त्यो एक पटक दुई पटक त्यसले अरू मैले त्यही भएर अर्छु। मेरो बाउ काङ्ग्रेस, म पनि काङ्ग्रेस, मेरो बाउले देउता, म पनि देउता। सुन्नुहोस्, तपाईँले धर्मलाई, तपाईँले देउता पुज्ने किन हो? त्यो तुलसी पुज्ने, देव सूर्यदेव पुज्ने, हनुमान पुज्ने, गणेश पुज्ने, देवी पुज्ने, माई पुज्ने किन हो? धर्म लाउला भनेर। धर्म लाउने किन हो? स्वर्ग जाम्ला भनेर होइन। स्वर्ग त्यहाँ बाहेक अरू के? तपाईँले दिन त कसैलाई दिन मन लाएर त पक्कै होइन, कसैलाई दया लाएर दिन मन लाएर, दया लाएर दिन मन लाग्यो भने तपाईँ स्वर्गै जान पाइएला भनेर हो है। जति जे भने पनि तपाईँले अस्वीकार गरेर हुन्न, मलाई थाहा छ। तपाईँलाई कसैलाई मलाई फलै प्राप्त नभइकन यसलाई दिन्छु भनेर तपाईँको मनले दिएको होइन। दिँदाखेरि मैले यसलाई दिएँ भने कि त मलाई यसले सहयोग गर्छ भन्ने नाफा हुन्छ, कि त समाजले राम्रो देख्ला भनेर हुन्छ, कि त भगवानले मलाई राम्रो फल दिएर स्वर्ग जान पाइएला भनेर। जसरी पनि कुरो त्यही हो, आफ्नो फाइदाका लागि मात्र गर्नुभएछ, तपाईँले फाइदाविहीन तरिकाले गर्नुभएकै छैन। कुनै आत्मालाई बिचरा यसको कल्याण हुन्छ भन्ने हेतुले होइन। हुन नि सक्छ, यति कसै कसैको हुन नि सक्छ, त्यसलाई भन्छ सात्विक दान। ल ठिकै छ, त्यसरी गरे नि आखिर गरेको त स्वर्ग नै दिन्छु भनेरै हो। जति चाहिँ भने नि स्वर्ग नै पाइएला, भगवानले दिनु होला, कर्मको फल राम्रो पाइएला भनेर जे पनि अपेक्षा त राम्रै हो, त्यो ठिकै छ ल है। त्यति गर्नुभयो भने केही भएन। अब तपाईँले देवता पुज्ने किन हो? ती 5 थरी 6 थरी देवी देवता के अरे माई देवी दोखाला के अरे दोखाला, भूमे झाँक्री, नाग, अनि सूर्यदेव, गणेश, अनि पूजा गर्ने हनुमान पूजा गर्ने किन हो? धर्म लाउला भनेर होइन। धर्म लाउने किन हो? स्वर्ग जाम्ला भनेर। अब स्वर्ग जाम्ला भनेर हो भने कुनै शास्त्रमा लेखेको छ हनुमानले स्वर्ग दिनुहुन्छ भनेर? कुनै बा हजुरबा जिजुबाले हनुमानले स्वर्ग बनाएका छन्, स्वर्ग दिन्छ, गणेशले हो स्वर्ग बनाएको भनेर कहीँ लेखेको छ? कहीँ लेखेको छ? देवीले स्वर्ग दिन्छ, माईले स्वर्ग दिन्छ भनेर लेखेको छ कहीँ? कहीँ लेखेको छैन होइन। कति भ्रमित भएर चल्नुभएछ अनि कति घाटा लागेको रहेछ। अनि भगवानले भन्नुभएछ उता गीतामा के भन्नुभएछ? देवता पुज्ने मेरो पूजा गर्छ, त्यो विधिहीन छ, त्यसैले नष्ट भएर जान्छ। भनेपछि तपाईँले गरेको सब खतम खतम, एक केही पनि प्राप्ति भएको छैन, त्यसै भ्रमित भएर हिँड्नुभएछ। हेर्नु त, बुद्धिको थोपोले काम अरिछ, कामै अरे छैन। अनि अर्को ठाउँ के भन्नुभएछ? जसको बुद्धि इच्छाबाट ग्रसित छ त्यसले देवी देवताको पूजा गर्छ परमात्मा बाहेक भनेर लेखिएको छ होइन। अब प्रश्न आयो यहाँ, अब तपाईँलाई समस्या के छ? मैले चारवटा गीताका अमृतको पाना ल्याएर हालेको छु। तपाईँलाई 1100 पानाको गीता पढ्न झ्याउ लाउँछ है, 1100 पानाको किताब पढ्न झ्याउ लाउँछ, 1100 पानाको किताब है, त्यो झ्याउ लाउँछ, त्यो पढेर साध्य पनि हुन्न, दिमागमा पस्दैन। चारवटा गीता मध्येबाट अमृत निकालेर ल्याइछु, त्यो अमृत पढ्नु, त्यहाँ गीता के हो भन्ने लिङ्क हालिदिन्छु, लिङ्कमा एउटा लिङ्कमा गएर गीता पढ्नु, पढेपछि तपाईँको जीवन नै परिवर्तन हुन्छ। जीवन नै एकछिन ध्यान दिएर पढ्नु, घोरे हेर्नु, नबुझेको कुरो मैले भनिदिन्छु है। सम्पूर्ण भावले एक ईश्वरको शरणमा जाऊ, जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ भनेर लेखिएको छ है। यी भनेपछि भगवानको नियम अनुसार सृष्टिमा हामी शरणमा जाने नियम रहेछ है। सम्पूर्ण भावले आऊ। अनि उता गीताको सार, तपाईँले पढेको गीताको सार भन्ने छ उतापट्टिबाट, अनि उता के लेखेको छ? बरु तिमी आफूले आफूलाई भगवानको अर्पण गर, यो नै उत्तम सहारा हो भनेर भनिएको छ। भनेपछि उत्तम सहारा कुन रहेछ त नि? उत्तम सहारा भनेको उत्तम भनेको राम्रो सहारा होइन। अनि भगवानको शरणमा जानु उत्तम सहारा, भगवानको अर्पण गर भनेर भनिएको छ। भनेपछि उत्तम सहारा तोरो छ। अनि उत्तम सहाराको पछि हिँड्ने कि आफै जानेर होइन यो अर्कै उत्तम सहारा हो भन्ने हो? भगवानले भनेको उत्तम सहारा हुन्छ कि तपाईँ म भगवान भन्दा नि जान्ने छु, मैले भनेको उत्तम सहारा भन्ने हुन्छ है? आँखा खोल्नुहोस् है। म त शास्त्रलाई प्रमाणित गर्ने मान्छे मात्र हो। मैले शास्त्र बनाउने पनि होइन, मैले शास्त्र लेख्ने पनि होइन। पछि ज्ञान पाएपछि मैले पनि लेखौँला लेख्न त होइन, तर अहिले त मैले शास्त्रलाई प्रमाणित मात्र गर्ने हो। तपाईँ झुकिनु भएछ, तपाईँले मेलो पाउनु भएको छैन, तपाईँले शास्त्र हेर्नुभएको छैन, तपाईँले खोज्नु भएको छैन, तपाईँ गलत बातमा हत्या र हिंसा अनि क्रान्ति र राजनीतिलाई जय भन्नुभएछ, त्यो होइन। सत्य, धर्म र न्याय। धर्म भनेको भगवानलाई माया गर्ने, भगवानको पूजा गर्ने, प्रशंसा गर्ने, भगवानको भजन गर्ने र स्वर्ग जाने प्रक्रियालाई भन्छ धर्म।
है। त्यो बुच्चरले मासु काट्नेलाई यो त मेरो धर्मै हो मासु काट्ने, दोकानीले नाफा खानेलाई यो त मेरो धर्मै हो, दोकानी भएपछि मैले यो त व्यापारीको धर्म हुन्छ, व्यापारीको धर्म भनेको नाफा खानु धर्म हो भनेर त्यसरी धर्मलाई लगेर जोड्ने होइन है। भगवानको भक्ति गर्ने धर्म हो, तपस्या गर्ने धर्म हो। धर्म भनेको भगवानप्रति समर्पित जीवन धर्म हो है। भगवानप्रति समर्पित हुनुलाई भन्छ धर्म है। भगवान बाहेक अन्ततिर लगेर धर्मलाई नजोड्नुहोस्, तपाईँहरू भ्रमित हुनुहुन्छ। चाहे जुन धर्म हेर्नुहोस्, जुन धर्मको एउटै गुदी छ, त्यो गुदी भनेको भगवानप्रति समर्पित, भगवानको पूजा, जय जयकार, प्रशंसा, भगवानलाई माया अनि भगवानको भक्ति, त्यसलाई भन्छ धर्म है, भजन। अनि भजन गरेर त्यति हेर्नु त, हाम्रो ड्याडी तिमी आत्मा हौ, मरेपछि जान्छ स्वर्ग, शरीर लिएर यहाँ पोल्छौँ हामी आत्मा रहेछौँ र स्वर्ग गइन्छ र अर्को शरीर हालिन्छ। यसै प्रमाणित भयो आत्मा आयो भगवानबाट, त्यो भगवानबाट आएको, भगवानबाट आएपछि हाम्रो ड्याडी हुनुहुन्छ आत्मा, त्यो आत्मा ड्याडी भगवानको हामी सन्तान है, जो अविनाशी हुनुहुन्छ। हामीलाई केही नै गर्न पर्दैन है। आत्मा पनि फोकटा पाइएको छ, शरीर पनि फोकटा हालिदिनु भएछ, खानी पनि फोकटा दिनुभएछ, बस्ने पनि फोकटा दिनुभएछ, पैसा तिर्नै पर्दैन, केही पनि तिर्न पर्दैन, केही नै। खुरुखुरु माया गर्ने, मनमा नै भजन गर्ने, ड्याडीको साथी भइदिने, यता हिँड्दा साथी केही नै होइन क्या, एकै ठाउँ बस्न नि पर्दैन, एकै ठाउँ बसेर भजन गरेर बस्नु पनि बस्नु पर्दैन। मनमा नै हिँड्दाखेरि त्यो घमण्डलाई त्याग्न मात्र पर्यो, बस त्यति हो। घमण्डलाई त्याग्न पर्यो अनि समर्पण गर्नु पर्यो त्यत्तिकै। हिँड्दाखेरि हिँड्दा त मोबाइल चलाएर हिँडिन्न, हिँड्दा भजन गर न, हरे कृष्ण हरे कृष्ण। तिम्रो यति घमण्ड हुन भएन कि यो हरे कृष्ण धर्म हो भन्ने घमण्ड हुन भएन के। तिम्रो अज्ञानताका कारणले तिमीले यो हरे कृष्ण हरे राम धर्म भन्ने बुझिछौ। अज्ञानताको कारणले तिमीले यो त हरे कृष्ण धर्म हो, हामी त हिन्दू धर्म, हिन्दू धर्म भनेको त देवता पुज्ने हो, तुलसी पुज्ने। अहिले भर्खरै मैले बिगिनिङमा भन्दैन र देवता पुज्ने, तिमी भ्रमित भएर देवता पुजेर हिँडेका हौ। हनुमानले स्वर्ग दिनुहुन्छ भने कहीँ लेखेको छ? हनुमानले कहाँ देवता भगवानले स्वर्ग दिने भगवान हो, अनि हनुमान पुज्ने धर्म लाउला भनेर हो, धर्म लाउने भनेको स्वर्ग जाम्ला भनेर हो। अनि भनेपछि हनुमान पुज्ने सूर्यदेव, सूर्यदेवले स्वर्ग बनाउनु भनेर कहीँ लेखेको छ? देवीले स्वर्ग बनाइन्छ भनेर कहीँ लेखेको छ? देवीले स्वर्ग दिने कुनै शास्त्रमा कुनै बाउले सिकायो कि जिजुबाले सिकायो कि साथीले भन्छ कि स्कुलमा भन्छ कि कसले भन्छ, कहीँ भन्छ? देवीले स्वर्ग दिन्छ, देवीले स्वर्ग, माईले स्वर्ग दिन्छ, भूमे झाँक्रीले नागले स्वर्ग दिन्छ, सर्पले स्वर्ग दिन्छ भनेर। अनि सर्प पुज्ने धर्म लाउला भनेर, धर्म लाउने भनेको स्वर्ग जाम्ला भनेर हो। अनि स्वर्ग जाम्ला भनेर, अनि फल खाम्ला भनेर हो। फलै खाम्ला, यही जीवनमा फल खाने भने नागले फल ल्याएर दिन्छ। के दियो फल नागले? कुन चाहिँ नागले के फल दियो? कुन चाहिँ हनुमानले आएर के फल दिनुभयो? पैसाको बिटो दिनुभयो हनुमानले? कहीँ सुन्नुभएछ गणेशले पैसाको बिटो सुनका डल्ला दिनुभयो? अनि दिनुभएको छैन भने हनुमानले पनि भित्रभित्र दिने रहेछ। त्यसो भए गणेशले पनि भित्रभित्र दिने रहेछ, सूर्यदेवले पनि भित्रभित्र दिने रहेछ, तुलसी पूजाहरूले पनि भित्रभित्र दिने रहेछ, माईले पनि भित्रभित्र, देवीले पनि भित्रभित्र, नागले पनि भित्रभित्र। अनि भित्रभित्रै दिने भएपछि तिनीहरूले दिएको देखिन्न। भगवानले त पृथ्वी बनाइदिनु भएछ, ढुङ्गो माटो हावा पानी खानी बनाइदिनु, स्वर्ग बनाइदिनु। त्यो त भगवानले पनि दिइसकेको पछाडि हिँड्ने हो कि दिँदै नदिएकाको दिन्छ भनेर हिँड्ने हो? ए मान्छेको बुद्धिले कामै गर्दो रहन्छ के, दिमाग हल्लिन्छ के। ज्ञान भनेको दिमाग हल्लाउने चिज हो है। सोच राम्रोसँग, मैले गलत बोलेँ ल मलाई गलत प्रमाणित गर। एउटा प्रश्न सोध न, यहाँ कमेन्ट लेख, तलपट्टि कमेन्ट लेख, तैँले यहाँनिर गल्ती बोलिस् भनेर भन, म उत्तर दिन्छु के। गलत है, सत्यको बाटो होइन, धर्मको बाटो होइन, न्यायको बाटो होइन भने होइन। मैले अब केही गल्ती बोलेँ ल मलाई ल लेख, एउटा कमेन्ट लेख न, होइन भने बाँच है। 1.5 महिना 2 महिनापछि विश्वयुद्ध हुँदैछ, बाँच। 2 महिनापछि 2.25 महिनापछि विश्वयुद्ध हुँदैछ, 19 मार्च 19 मा विश्वयुद्ध भएर तिम्रो परिवार, तिमीहरू यति भ्रमित छौ कि मैले आधी जनसङ्ख्या मर्छ भनेर प्रमाणित गरेर हालिदिन्छु त है। यति भ्रमित छौ कि आधी जनसङ्ख्या मरेर के हुन्छ र मलाई त केही नै हुन्न भनेर हिँड्छौ। आधी जनसङ्ख्या मर्ने भनेको तिम्रो बाउ मर्छ, छोरी आमा स्वास्नी बाँच्छ, आमा बाँच्छ, आमा मर्छ, बाउ बाँच्छ, तिम्रो लोग्ने मर्छ, स्वास्नी मर्छ, तिम्रो टुरो विधवा हुँदैछौ, कति आइमाईहरू विधवा हुँदैछौ, कति लोग्नेहरू टुरो हुँदैछौ, कति छोरो टुरो हुँदैछ 2 2.5 महिनापछि है टुरो हुँदैछ तिम्रो घर। आधी जनसङ्ख्या बच्ने हो, को मर्छ? भाइ मर्न नि सक्छ, बहिनी मर्न नि सक्छ, आधी आधी मर्ने हो सबै। तिम्रो नमर्ला ठ्याक्क तिमीले भजन गर्यौ भने मर्दैन, तर पल्लो घरको छिमेकी मर्छ। अब कि लोग्ने मर्छ कि स्वास्नी मर्छ है, दुई लोग्ने र स्वास्नी रहेछ भने एउटो मर्छ है, छोरा र छोरी रहेछ भने एउटो मर्छ, नमर्न सक्छ। कसैमा 3 जना बाँच्लान्, कसैमा 10 जना बाँच्लान्, कसैको सबै बाँच्लान्, कसैको हिसाब भनेको आधी भन्न खोजेको मैले है, आधी भन्न खोजेको। त्यसरी ढाँटेर छक्काएर नेताले स्विजरल्यान्ड बनाउँछु भने यस्तो होइन, भन्न खोजेको यो हो कि आधी, आधीको अर्थ तिमीहरूले बुझ्दैनौ फेरि। अनि आधीको अर्थ नबुझे उदाहरण दिएर बुझाएको कि दुईटा लोग्ने र स्वास्नीमा स्वास्नी मर्छ लोग्ने बाँच्छ, कि लोग्ने मर्छ स्वास्नी विधवा हुन्छ, कि विदुर हुन्छ, कि छोरो र बाउ र छोरी हुन्छ, बाउ र छोरो हुन्छ, कि छोरो र बाउ हुन्छ, कि आमा र छोरो हुन्छ है। त्यसरी बाँच्ने हो। अब त्यसपछिका 12 वर्ष, 10-12 वर्ष, 12-15 वर्ष अनि भगवान कल्की आएर अनि पुनः पापीहरूको गर्दन छिनालेपछि सेतो घोडा चढेर आएर तरबारले गर्दन छिनाली अनि सत्ययुग आउँछ र बल्ल आनन्द आउँछ। होइन भने आनन्द छ। फेरि मैले भन्दैछु, ड्याडीलाई माया गर, भगवान ड्याडी, हाम्रो ड्याडी है, ड्याडीलाई माया गर, खुरुखुरु माया गर, भजन गर, हरे कृष्ण हरे राम भजन गर मजाले। त्यो भजन छुट्टै धर्म होइन, खुरुखुरु गर। अनि त्यो गरेपछि मजाले जान्छ स्वर्ग, मजाले स्वर्ग होइन, यहीँ मजाले आनन्दसँग। प्लेग आओस् कि विश्वयुद्ध होस् कि रोग लाओस् कि, तिम्रो स्वास्नी पनि मर्दैन, स्वास्नीलाई होइन मर्छ स्वास्नी त, तिमीले स्वास्नीलाई नि भजन गराउनु पर्छ बचाउनलाई, होइन लोग्नेलाई बचाउनलाई लोग्नेलाई भजन, छोरालाई बचाउन छोरालाई नि भजन गराउनु पर्छ। सबैले गर्ने, आफ्नो कर्मफल आफै पाउने हो है। अनि त्यो गरेर बाँच, सजिलो छ। फेरि जति समस्या आए पनि नाची नाची बस्न पाइन्छ। बाहिरपट्टि खुकुरी नचाउँछन्, बाहिरपट्टि एउटाले अर्काको गर्दन काटेको हेर्न, यसरी हेर्दाखेरि गर्दन काट्छ एउटाले है, एउटा दुष्टले अर्को दुष्टलाई छ्याप छ्याप छिनाल्छ, केही हुन्न जस्तो लाउँछ, छिनाल्छ के यहाँ 2.5 महिनाभित्र नेपालमा है 2 करोड मर्ने हो। अनि छिनाल्छ, हेरेर बस्ने यसरी हेर्दाखेरि केही नै हुन्न, आफू चाहिँ सन्च बसे हुन्छ, केही भजन गर्नेहरू सन्च बसे हुन्छ, केही फरकै पर्दैन। होइन भने खुकुरी नचाउन जाम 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 हुन्छ, त्यही आउँछ र काट्छ, अनि थाहा हुन्छ। अनि भन्दैछु के मैले अहिले टु लेट, पछि गर्छु भन्ने नसोच है, पछि गरेर त मैले दिन्न, मैले ज्ञान पाएपछि मैले दिन्न। तिमीहरूलाई सबभन्दा पहिला ज्ञान सुनेपछि स्वीकार नगरेलाई त मैले पहिल्यै तर लाउँछु, सबभन्दा पहिला तर लाउनु त तिनीहरू हो। ज्ञान सुनेपछि अस्वीकार, भगवानलाई माया गरेर ड्याडीलाई भन्दाखेरि माया मैले भगवानलाई किन माया गरेँ, तेरो ज्ञान गलत ज्ञान हो। भगवानलाई ड्याडीलाई माया गरेँ, ड्याडी जन्म दिने ड्याडी जानु छ स्वर्ग, मरेपछि कन्फर्म स्वर्ग जान्छु भनेर हिँडेको छ, कन्फर्म रहेछ नि त मना त, म त स्वर्ग त स्योर जान्छु भन्ने छ। अनि कन्फर्म रहेछ भनेपछि त भगवानले स्योर दिनुहुन्न रहेछ स्वर्ग, स्योर जाने रहेछ। अनि त्यो स्वर्ग जाने दिने ड्याडीलाई माया मैले किन गर्ने, गर्दिनँ। मनमा नै माया गरेर मन्दिरमा जान पर्दैन, खैजरी बुझेर बजाउनु पर्दैन, बेरको वस्त्र लाउन पर्दैन, माला जप्न पर्दैन है, के गर्न पर्दैन भन्दाखेरि त्यति गाह्रो तिमीलाई है। कुरु कुरु ए हो त नि है, हामीले पनि भगवानलाई माया गर्नुपर्छ, भगवानलाई माया गर्ने कोही छैन, हामी सन्तान हो, हामीले नै हो माया गर्ने भन्ने स्वीकार गर्नु छैन। बाउआमा ठुलो, बाउआमा ठुलो, बाउआमा ठुलो, बाउआमा कसरी ठुलो हुन्छ? मरेपछि स्वर्ग जानेपछि बाउआमा ठुलो भयो कि भगवान भयो? ठुलो। कसरी बाउआमा जन्म दिने बाउआमा भगवान भन्दा ठुलो कसरी भयो? तिमी हौ आत्मा है। बाउआमाले शरीर पनि दिएको होइन, त्यो शरीर पनि बाउआमा भगवानबाटै बनिन्छ, ढुङ्गा माटो खाएर त्यही भएर त्यहीबाट खाएर बनिन्छ। अनि हामी हो आत्मा, मरेपछि जान्छ शरीर, शरीर खोला लगाएर पोल्छन्, जान्छ आत्मा स्वर्ग जान्छ। अनि बाउआमा भगवानभन्दा ठुलो भयो कसरी? तिम्रो बाउआमा तिमी भन्दा तिम्रो बाउआमा भगवानभन्दा दयालु मान्छौ होइन? दयालु मान्ने भए तिम्रो बाउआमालाई कतिजनाले गाउँमा मान्छन् दयालु भनेर? गाउँमा सबैले मान्छन् तिम्रा बाउलाई? तिम्री आमा सबभन्दा दयालु भए, तिम्री आमा सबभन्दा दयालु, तिम्रो बाउ सबभन्दा दयालु भएको भए गाउँमा को कोले मान्छन् तिम्रा बाउलाई? तिम्री आमालाई को कोले मान्छन्? होइन हो कि होइन? मान्छन् कि मान्दैनन्? भगवानलाई त सबैले मान्छन् त, अनि संसारभरिकाले मान्छन्, मान्छन् त दयालु मान्छन्। अनि भगवान दयालु भन्ने प्रमाणित भयो कि तिम्री बाउ आमा दयालु भए? फेरि बाउ आमा भनौँ भनेर त्यसरी मैले कुनैको बाउ आमालाई भने होइन है, त्यो बाउ आमा भन्ने शब्दलाई मैले आफ्नो बाउ आमालाई सम्मान गर्छु, बाउ आमालाई अपमान गर्न पाइन्न। शास्त्रमा लेखेको छ, भगवानको सिद्धान्त हो, बाउ आमालाई माया गर, पालन पोषण गर, बुढेसकालमा हेर, सबै गर्नुपर्छ। यसको मतलब भगवानलाई माया गरे बाउ आमालाई माया नगरे त्यो होइन, सबैतिर दुईतिर माया गर्न सक्दैनौ र? सकिन्छ त मजाले सकिन्न, सकिन्न। दुईटा साथी हुन्छन्, दुईटा 8-10वटा भाइ बहिनी हुन्छन्, सबैसँग कम्तीमा त्यति गर्न सकिन्छ। तर लगानी कता गर्ने त नि त्यो बुझ्न पर्यो। यसको मतलब बाउ आमालाई माया नगर्ने होइन, गर, यता गर्नुपर्छ पृथ्वीमा बस्ने है, गर्नुपर्छ। मैले त्यही सिकाउन आएको पृथ्वीमा, मैले यही सिकाउँछु, मैले तिमीहरूलाई त्यही जनाउँछु। राजा भए पनि भोलि गएर बा आमाको हेरचाह गर्नुपर्छ भनेर सिकाउँछु मैले है, सिकाएर देखाउँछु, देखाएर प्रमाणित गरेर देखाउँछु सबैलाई है। एनिवे, त्यही भएर बुझ राम्रोसँग है, आजैदेखि माया गरेर सुरु गरिहाल, भगवानलाई बाँचिहाल्छ। हरे कृष्ण हरे राम भजन गर, त्यो सनातन भजन हो, शास्त्र सम्मत भजन हो, किनकि गीतामा लेखिएको छ। गीता भनेको उपन्यास होइन, भगवान श्रीकृष्णले भन्नुभएको त्यो नै धर्म हो, त्यही भएर त्यो नै सनातन धर्म हो, त्यसैलाई मैले स्थापना गरेर छोड्छु। त्यही भएर त्यहाँ लेखेकोहरू बुझ है, मैले भनेको मान। तिनवटा भविष्य, चारवटा भविष्यवाणी हालिदिन्छु, तिनवटा चाहिँ नस्ट्रेडामसका, एउटैका ए पार्ट 1 पार्ट 2 पार्ट 3, अनि अर्को कबीरको तिनवटा हिन्दीमा छन्, त्यो हेर, हेरेपछि आँखो खुल्छ। यो मान्छे आउँछ, यसले ज्ञान बाँड्छ 25 देखि 30 सालसम्म भनेर लेखेको छ है, 1975 देखि 2000 मा आउँछ भनेर म जन्म मेरो 1982 मा जन्म भएको त्यो पनि लेखेको छ है, सबै लेखेको छ। त्यो लेख्दा लेख्दै पनि प्रमाणित गर्दा गर्दै पनि 82वटा प्रमाण हाल्दा हाल्दै नपताउने मेरो ज्ञान कुन कारणले पताउनु मैले? ल म जिसस क्राइस्ट हो भने पताउनु, ल ठिक छ, त्यसो भए जिसस क्राइस्ट नभए मेरो ज्ञान त पताउनु त कमसेकम है। भगवान्लाई हामी माया गर्न जन्मेको, सनातन धर्म नै सत्य धर्म भन्ने त पताउनु त, अनि किन पताउनु त नि? त्यो पनि अधर्म पताउने, अधर्म हत्या हिंसा जय प्रचण्ड कि जय भन्ने पताउने, 17,000 मान्छे मारेको भन्ने थाहा छैन, त्यो अधर्म हो, त्यो पाप भन्ने थाहा छैन, अनि त्यसैलाई जय भन्ने। केपीले 76 मान्छे मारेको अस्ति भर्खरै भनेको होइन, मान्छे मारेको भने त्यो अधर्म भन्ने पाप होइन। कुन चाहिँ नेताले अस्ति भर्खरै प्रचण्डको घरमा आगो ला पैसा अकुत सम्पत्ति जलाएको भनेर त्यही लेखेको छ, भिडियो भाइरल बनेको छ, फेरि त्यही प्रचण्डलाई जय भनेर हिँड्छ गाँठे। त्यही हो बुद्धिले काम गर्ने।
है। शेरबहादुर देउपाको घरमा पैसो जलाइयो, 1.5 करोड रुपियाँको रौसी हो कि कता हो कुन चाहिँ नेताको देखियो रे, रौसी लगेर थुपार्यो रहेछ, 1.5 करोडको, लाखको होइन, 1.5 करोडको रौसी रे, पैसा थुपारेर पैसा जले भनेर भनेको होइन। अनि भन्दा भन्दै फेरि शेरबहादुर देउपा भनेर हिँड्छ गाँठे है। अनि सत्यको बाटो हो त, धर्मको बाटो हो त, ए मान्छे धर्मको बाटो हो। यो कलियुग हो भन्ने पनि थाहा छ, भगवान कल्की आउनुहुन्छ भन्ने पनि थाहा छ, शास्त्र छ भन्ने पनि थाहा छ, धर्म भनेको राम्रो भन्ने पनि थाहा छ, गीता भनेको भगवान कृष्णले भन्नुभएको भन्ने पनि थाहा छ, धर्म भनेको राम्रो भन्ने पनि थाहा छ, वेद छन् भन्ने पनि थाहा छ, पुराण भन्ने पनि थाहा छ। हामी त्यसै हामी बुद्धिजीवी, त्यसै हामी बुद्धिजीवी, तिमीहरू बुद्धिजीवी, भगवान बुद्धिजीवी नभएको आजसम्म। तिमीहरू चाहिँ पढे लेखेको, भगवानको बुद्धिको थोपो छैन। त्यसो भए आजसम्म अब 100-200 वर्ष भयो तिमीहरूले पढेर निस्क्यौ, त्यही भएर तिमीहरू चाहिँ गणतन्त्र र राजतन्त्र, गणतन्त्र र प्रजातन्त्र, अनि भगवानको आजसम्म बुद्धि नभएको भएर राजतन्त्र, भगवानले चाहिँ राजतन्त्र बनाउनु भयो, बुद्धिको थोपो छैन भगवानको। अनि तिमीहरूको चाहिँ बुद्धि धेरै भएर भगवानभन्दा जान्ने भएर प्रजातन्त्र, प्रजातन्त्र, गणतन्त्र, हत्या र गणतन्त्र, क्रान्ति र गणतन्त्र, भगवान नमानेपछि गणतन्त्र। ओहो कति बुद्धिजीवी हुन्, आहा बुद्धिजीवी, नमस्ते बुद्धिजीवी। ए मान्छे है, भगवान भन्दा बुद्धिजीवी, भगवान भन्दा बुद्धि, भगवानले जन्म दिने हो। भगवान राजाको छोरो राजा होइन, राजाको छोरो जन्तो होइन, राजाको छोरो जनता होइन, जनताको छोरो राष्ट्रपति रे। अनि राजाको छोरो जनता होइन, कहाँ जन्मेको त नि राजाको छोरो? त्यसो भए कुन देशमा जन्म राजाको छोरो? राजाको छोरोलाई राजा बनाउन जन्म कसले दियो? भगवानले दिएको। अनि त्यो भगवानले राजा होस् भनेर जन्म दिएको, तिमीहरूले खोज्ने, अब भाग्य खोज्ने, त्यही हो बुद्धिले काम गर्ने। भगवानले दिएको भाग्य खोसेर अनि अर्को एउटा व्यक्तिलाई लगेर राष्ट्रपति बनाउने, अनि त्यसले चाहिँ गर्छ 10 करोड खर्च गरेर लगानी गर्छ, 10 करोड खर्च गरेर राष्ट्रपति हुन्छ है। साम त तिमीहरूको संविधान हेर त कस्तो छ तिमीहरूको संविधान, तिमीहरूको संविधान कि जय संविधान, तिमीहरूको संविधान प्रधानमन्त्री हुन्छ राष्ट्रपति भन्दा पावरफुल, त्यही प्रधानमन्त्रीले है। अब त्यही अब केपी ओलीकै हेरौँ न, त्यही केपी ओली भएछ आफू प्रधानमन्त्री भएछ, अनि त्यसलाई मन परेन भने त्यो राष्ट्रपति विद्या भण्डारीले हटाइदिन्छ। त्यस्तो खालको संविधान छ। आफूले चाह्यो भने राष्ट्रपति पनि आफै हो, प्रधानमन्त्री पनि आफै हो, अनि त्यो मान्छे भ्रष्ट नभए को हुन्छ है? बुद्धिले काम गरेको त्यही त्यस्तो खालको संविधान छ। अनि त्यस्तो संविधानको जय भनेर हिँड्छ अझै फेरि है। लाज लाउन शरम लाउन केही छैन त ए मान्छे है, कति खतम भइछौ हेर त, बुद्धिले काम गरिसक्यो अरे छैन। कसको पछि हिँड्छौ? सन्तको पछि हिँडेर स्वर्ग जाने हो कि प्रचण्ड स्वर्ग जान्छ जस्तो लाउँछ, केपी ओली स्वर्ग जस्तो लाउँछ? अनि आफू जहाँ जान्छ त्यहीँ लाने होइन। म स्वर्ग जाने प्रयत्न गर्नेले स्वर्ग लान्छु कि तिमीलाई प्रचण्डले स्वर्ग लान्छ होला? स्वर्ग नर्क जानेले नर्क लान्छ, जहाँ जान्छ त्यही तानेर लाने होइन र आफूले आफूलाई है। तिमी अमेरिका गयो अमेरिका तान्छौ, म अमेरिका गयो भने अमेरिका तान्ने प्रयत्न गर्ने हो सबैलाई है। युरोप जानेले युरोप तान्छ, जहाँ जाने त्यहीँले तान्ने हो। मैले स्वर्गको बाटो देखेको छु, स्वर्ग देखाउँछु है। तिमीहरू यताचोटि ए आफै कसलाई रोज्ने? अनि एउटाले भन्छ बाबाको पछि लगाइरे। ए मान्छे यति कलियुगमा मान्छे यति बाबाको पछि लगाइरे, ए त बाबाको पछि लगाइ, बाबाको पछि नलाए कसको नेताको पछि लाउने? अनि भ्रष्ट हुने, 17,000 मान्छे मार्ने, रगत रगतमा नसा नसामा प्रचण्ड भन्ने गीत गाउने, यसको अर्थ के हो? 17,000 मान्छे सबैले मार्ने भनेको होइन र? रगत रगतमा प्रचण्ड भनेको के हो? 17,000 मान्छे प्रत्येकले मार्न पर्यो भनेको हो कि होइन? अनि आँखो खुल्दैन। ए मान्छे बुद्धि त्यही हो, 17,000 मान्छे मार्ने, सबभन्दा पढे लेखेको बोर्ड फर्स्ट हुने है, कहिल्यै सेकेन्ड नहुने, 1 कक्षा 2 कक्षा 3 कक्षा 10 कक्षा हार्दाखेरि इन्डिया गएर पढ्ने बोर्ड फर्स्ट हुने, अनि बाबुराम भट्टराई भनेर नाम कहलिने, अनि बोर्ड फर्स्ट भएको मान्छेले जङ्गलमा गएर मान्छे मार्नु नै राम्रो हो, 17,000 मान्छे, त्यही हो सिद्धान्त। भगवान हुनुहुन्न, स्वर्ग छैन, जाने होइन। ए बुद्धिले काम गरेको है कलियुग मान्छे बाबाको पछि लगाइरे, बाबाको, ए त बाबाको पछि नलाए कसको पछि लाउनु त नि? सन्तको पछि ज्ञानी मान्छे जसले स्वर्ग तार्छु भनेर धर्मको पछि लाउने हो कि अधर्मको पछि कसको? अनि खिल्ली उडाउने बाबाको, मैले ज्ञान बाँडे मलाई खिल्ली उडाउँछ, अब मैले भगवानको जय भने मेरो खिल्ली उडाउने, ठिक छ, गर्दन छिन्छ गर्दन है। हेर्दाखेरि थुतुनो यस्तो छ, यी मार्च 27 गते राजा हुने मुकेश पौडेल जो जिसस क्राइस्ट हुन्, ए थुतुनो यस्तो छ, नपताउन तिमीले मेरो ज्ञान, तिमी बाँचेर देख के मलाई, तर बाँच्दैन हो, त्यही नबाँच्ने भएर बाँचन, भजन गर, ड्याडीको भजन गर बाँच्छौ भनेर भन्नका लागि यी ज्ञान हालेको, अरू केही पनि होइन। नत्र भने मेरो ज्ञान सकिएपछि मेरो तपस्या सकिन्छ 28 गते, अनि त्यसपछि मैले ज्ञान पाएपछि त्यो बेला हाले हुन्थ्यो। तर अहिले आउन पर्ने कारण के हो भने मैले ज्ञानको माध्यमबाट मोक्ष प्राप्ति गर्ने भएको भएर मलाई अहिले नै मैले ज्ञानै नपाइकन मलाई स्वर्ग कस्तो छ, मलाई शास्त्रमा के लेखेको छ भन्ने ज्ञान छ क्या मसँग।
अहिले तिमीहरू अधर्मको बाटो हिँडिछौ भन्ने ज्ञान छ मसँग। पाप भनेको के हो, तिमीहरू भ्रमित भइछौ। मसँग स्वर्गको जाने तरिका छ। अहिले नै मलाई भगवान, मैले तिमीहरूलाई अहिले नै भगवान बनाइदिन सक्छु। आज भर्खरै होइन कि तिमीहरूलाई मैले यस्तो बाटो देखाउँछु कि भगवान कल्की आउने आजभन्दा अब अझ 10 12 12 15 वर्ष छ है। ठ्याक्क कति मैले अहिले मुखले भन्दिनँ, अर्का ठाउँ हालिछु मैले, किनभने ठ्याक्क ठ्याक्क भन्दिनँ क्या, त्यो भन्ने कुरो हुन्न। ज्ञान भन्ने कुरो तिमीहरूले खोज्ने कुरो। मलाई भगवान कल्की कति महिना कति गते को भन्ने सबै थाहा छ, कसको छोरो किन कहाँ के सबै थाहा छ मलाई। तर मैले भन्दिनँ, तिमीहरूले खोज आफै तलपट्टि हेरेर, हेर्नु मन छ भने खोज। होइन यसले भनेको गफै हो, गफै हो। त्यसो भए म प्रचण्डले स्विजरल्यान्ड बनाइदिन्छु भने जस्तो भने हो, त्यही मान न, ठिकै छ। प्रचण्डले होइन, प्रमाणित गर्ने व्यक्ति र प्रमाणित गरेर भन्ने व्यक्ति र अनि मुखले भन्ने व्यक्तिमा एउटै देख, अथवा अझ मलाई भ्रष्ट देख, अथवा उल्टो मलाई भ्रष्ट देख न, ठिकै छ, केही भएन है, राम्रै भयो। एनिवे मैले भन्दिन्छु क्लियर कोट, तिमीहरू देवता पुजेर हिँड्ने भ्रमित छौ। दिएको पहिले प्रमाणित भएको भगवानले दिएको ढुङ्गा माटो हावा पानी रुख बिरुवा खानी बस्ने कपडा सपडा यी सब व्यवस्था जीवन दिएको भगवानको प्रमाणित भएन। तर दिँदै नदिएकाले भित्रभित्र दिन्छ, हनुमानले दिन्छ, सूर्यले दिन्छ, सूर्यदेवले दिनुहुन्छ, गणेशले दिनुहुन्छ, देवीले दिनुहुन्छ। तिनीहरूले नि भित्रभित्र दिने। यो सुनको डल्लो थाला ल्याएर हातमा ल्याएर सम्पत्ति दिने त होइन, भगवानले नि भित्रभित्र दिने, उसले नि भित्रभित्र भित्रभित्र दिने भएपछि अनि भगवानले दिनु होला नि त। प्रमाणित भएकोले दिएको हुन्छ कि प्रमाणित हुँदै नभएकोले दिन्छ? हेर बुद्धि, ए कठै दरिद्र, तिम्रो सोच कति घटिया, कति तुच्छ छौ। पैसा कमाएर थुपार्छौ, अनि पैसा कमाएर थुपारेर मर्ने बेला हे भगवान मलाई स्वर्ग दिनु न यो पैसाले ल र, मैले त हेर त मैले त जीवनमा त केही पनि गर्न सकिनँ, दान दक्षिणा दिइनँ कसैलाई, अलिअलि दिएँ, थोरै थोरै दिएँ, यत्रो पैसा छ मसँग, अब के गर्ने, मैले त्यो पनि गर्न सक्दिनँ, लानु न पैसा ल मलाई स्वर्ग दिनु, त्यति पनि भन्न सक्दैनौ। तिमीहरू कति घटिया छौ, कति तुच्छ छौ, हेर त तिमीहरूको मन। तर भगवानले त यत्रो दिनुभएछ, यो सबै फोकटै फोकटमा हो। हामी आत्मा छ पनि जन्मिनी पनि फोकटमा हो, खानी पनि फोकटमा हो। हेर्दाखेरि कमाएर पैसा कमाएर खाए जस्तो त देखिन्छ त्यो है, पैसाले मैले किनेर खानु, ल त भगवानले नबनाइदिनु त अनि पैसाले किनेर खान्छौ? आउँदैछ 1.5 महिनापछि 2 महिनापछि आउँदैछ, पानी नबनाइदिएपछि खान्छौ पानी, हगेर चाक फुट्ने पानी हुन्न, मुख फुट्ने चुट्ने पानी हुन्न, थाहा हुन्छ प्लेग आउँदैछ, प्लेग है भन्दैछु, प्लेग आउँदैछ, प्लेग। त्यो होइन गफ हानेर ए अड्कल हो र, अड्कल नेताले स्विजरल्यान्ड बनाउँछु भने जस्तो हो र होइन, लेखेको प्रमाणित गरिदिन्छु, हेर्ने बुद्धिको थोपो भए हेर्ने, हग्ने बेला हेर्ने फुर्सद नभए, नत्र भने फुर्सद छैन तिमीलाई, मलाई थाहा छ नि तिम्रो बुद्धि कस्तो काम गरेको छ तिम्रो बुद्धिले, मलाई थाहा छ सबै कुराहरू है। तिम्रो बुद्धिले पापको पछि हिँड्छ, मौका दिनुहुन्छ ड्याडीले, पाप पखालिदिनुहुन्छ, स्वर्ग जाने मौका, अत्यन्त दुराचारीले समेत मौका दिनुहुन्छ है ड्याडीले। ड्याडीलाई चिन, ड्याडीको पछि हिँड, तिमी कस्तो महान आत्मा ड्याडीको सन्तान हौ भने थाहै छैन। मागी मागी खाने हो, विश्वास मानेर माया गरी गरी खाने, माया गरी गरी भगवान्लाई माया गरी अविनाशी हुनुहुन्छ, रूप बदल्नुहुन्छ, दिनुहुन्छ, सकियो है। रूप बदल्ने दिने, भजन गर्ने, माया गर्ने, खाने, स्वर्ग जाने, आनन्दको जीवन बाँच्ने, लाखौँ लाख लाखौँ लाख करोडौँ करोड अरबौँ अरबको जीवन छ, त्यस्तो जीवन छ स्वर्गमा रेडी। यहीँ घुमेको छ, घुमेको छ, पृथ्वीमै घुमेको छ, घुमे त यहीँ घुमे त राम्रो हुन्छ। दुर्लभ हो मानिसहरू त, नर्क हो जाने है, नर्क हो जाने, नर्कमा पीडै पीडा हो, नर्कमा गएर कमाएर खान्छु भन्ने बुझ्यो होला फेरि है, थाहै छैन के नर्क भनेको कस्तै थाहै छैन, पीडै पीडा, 24 घन्टा 1 सेकेन्ड रेस्ट नगरिकन पीडा हो है। ऐया आत्तु ऐया आत्तु ऐया आत्तु हो, त्यत्तिकै यत्तिकै ऐया आत्तु भनेर त हुन्थ्यो, मरे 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 भन चिच्चाउने हो, चिच्चाहट हो है। नर्क भन्ने कस्तो छ, न कहिले किताब खोजेर पढेको छ नर्क कस्तो छ, न के छ न काहीँ के छ है। पढ्ने भनेको शास्त्र खोजेर धर्मशास्त्र खोजेर स्वर्ग जाने प्रयत्न होइन, पढ्ने भनेको कार्ल मार्क्सको सिद्धान्तलाई पढ्ने, लेनिनको सिद्धान्तलाई पढ्ने, हत्या है, कति 10 मिलियन मान्छे मारेको क्या, लेनिन 10 हो कि 1 मिलियन कति हो मारेको, जे भए पनि 1 मिलियन भनेको 10 लाख हो, त्यो आफैमा काफी छ, 17,000 त काफी छ भने एउटै काफी छ नि, किन 17,000 को चाहियो है। हत्या गर्ने एउटो नेता हत्या गरेको कुनै पनि व्यक्तिले एउटो नेता एउटो व्यक्तिले एउटाको हत्या गर्यो भने त्यो नेता नेता हुन त एउटा हत्या होइन का, एउटो पनि कुनै पनि एउटो पनि खोट भएको व्यक्ति नेता हुन मिल्दैन शास्त्र अनुसार। शास्त्र अनुसार अब मान्छेले बनाउनु त 17,000 मान्छेलाई नि मारे बनाए है। अब उहाँ माओवादी भन्ने माओवादी भन्ने माओ सेतुङ हो, त्यसले 42 मिलियन मारेको, 42 मिलियन 4 करोड 20 लाख, त्यसलाई मार्दा पनि नेतै मानेर हिँडे, पूजै अरे अरू त होइन, अझै पनि अर्चन अर्न त अब बुद्धिको थोपोले काम नगरेपछि त्यही पनि गरे भयो होइन भने शास्त्र अनुसार एउटो पनि खोट हुनु भनेको मन्त्री हुन पाउन्न, प्रधानमन्त्री हुन पाउन्न, रौसी खान नि पाउन्न है, रौसी र मासु खानै पाउन्न। अब मैले भोलि 27 गते मार्च 27 गते राजा भएपछि मैले यस्तो प्रधानमन्त्री ल्याउँछु जसले देशको कल्याण गर्छ, त्यसको बुद्धि होला नहोला त मैले बुद्धिजीवी प्रधानमन्त्री ल्याउँछु, अनि त्यसको दिमागलाई बुर्र ज्ञान हालेर एकदम शक्तिशाली बुद्धिजीवी बनाइदिन्छु, अनि आइडिया ल्याउँछु, अनि मन्त्रीहरू बनाइदिन्छु है। अनि त्यसपछि भ्रष्टाचार यताउता सब बनाएर सनातन धर्म है, हिन्दू धर्म अहिले को को अहिलेको नागरिकता छ नि तिमीहरूको, त्यो नागरिकता सहित सबै प्रमाणित गर्नुपर्छ। म 5 पुस्तासम्म जान्छु, म 5 पुस्तासम्म गएर अनि तिमीहरू प्रमाणित भएर यो म नेपालको नागरिक हुँ भनेपछि बल्ल भएन।
बहन नपाएर म लहार्दिनँ त्यसरी है। म नेपाल भारत वर्षको स्थापना गर्छु 7वटा राज्य, किनभने म धर्मवादी सन्त हो के, म नेतो होइन, कुनै राजनीति काङ्ग्रेस साङ्ग्रेस यस्तो होइन। धर्मवादी, धर्मवादी, भगवानवादी, धर्मवादी, भक्तवादी, ज्ञानवादी हो, त्यस्तो त्यो भविष्यवाणी लेखिन्छ है। एनिवे त्यही हो कुराकानी। हेर्दाखेरि थुत्नु यस्तो छ, हेर्दाखेरि कसरी होला र यस्तो मान्छे नि नेता हुनुपर्छ, प्रधानमन्त्री राजा त कसरी हुन्छ र थुत्नु यस्तो छ। अब के गर्छौ, अब नपताउ केही छैन, तर तिमी बाँच्यौ भने देख्छौ भन्ने हो, मलाई तिमी बाँच्दैनौ भन्ने पिरले नै त्यही यहीँ ज्ञान बाँडेको मैले। एनिवे है कुरो त्यही हो। त्यही भएर देउता पुज्नेहरू भ्रमित भएर देउता पुजेका छौ है। देउता पुज्ने मात्र होइन, त्यो मात्र भ्रमित होइन, तिमी यति भ्रमित छौ कि तिमी भ्रम हो, तिमीले के गर्छौ भन्ने आफैलाई थाहा छैन है। बिहान उठेर काममा जान्छौ पैसाको खोजी, पैसा खोज्ने भनेको आनन्दको खोजी हो। आनन्दको खोज्ने भनेपछि के हो? आनन्दको खोजी, यदि पैसा खोज्ने भनेको आनन्दको खोजी हो भने हामी आनन्दको खोजीमा आउँदा रहेछौँ भनेपछि स्वर्गको खोजीमा जाने हो कि होइन? अब तिमीहरू यति भ्रमित छौ, बिहान उठेर पैसा कमाउन खोज्छौ, भविष्य उज्यालो बनाउन लाग्यो। भविष्य उज्यालो भनेको के? 100 वर्षको भविष्य भविष्य हो, 200 वर्ष भविष्य होइन, 300 वर्ष भविष्य होइन, 500 वर्ष भविष्य होइन। अबको भविष्य भनेको कहिलेको समयलाई भविष्य भनिन्छ? ल भन, उत्तर देऊ। यदि कुन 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 समयलाई भविष्य भनिन्छ? 20 वर्षसम्मलाई, 40, 60, 80, 100, 150, 200। अनि 200 वर्षपछि के गर्ने त नि? 100 वर्षपछि मरेपछि के गर्ने? अनि त्यसपछि आत्मा हामी स्वर्ग जानु छ है, हामी खोलामा पोल्छौँ, अनि त्यो भविष्य होइन। अनि त्यसपछि खतम शरीर पाइयो भने के हुन्छ नि? अनि त्यो भविष्यको चिन्ता नलिने। त्यो भविष्य कति भ्रमित छौ हेर त, बुद्धिको थोपोले कामै गरेको छैन, काम हेर कसरी काम ल मलाई प्रमाणित गर। ल ल बुद्धिको थोपोले होइन, मेरो बुद्धिले काम छ, मैले पैसा थुपारेर मर्नु राम्रो हो भनेर मलाई देखाउ नि त। ल पैसा थुपारेर यो कारणले पैसा थुपारेर मर्नु राम्रो भनेर देखाउ त, मलाई प्रमाणित गर। ल प्रमाणित गर न, पैसा थुपारेर मर्नु कुन चाहिँले पैसा थुपारेर? विनोद चौधरी भगवानको शरणमा जान पर्दैन। विनोद चौधरी अब पैसा कमायो त्यो आफै स्वर्ग जान्छ। विनोद चौधरी, एलन मस्क जान्छ, बिल गेट्स जान्छ, त्यो भगवानको शरण अम्बानी जान्न, भगवानको पूजा गर्न जान्न त त्यसलाई पनि भगवानकै पूजा गर्नुपर्छ, त्यसलाई पनि शरणमै जानुपर्छ, त्यो पनि। अनि को त ठुलो, सबभन्दा ठुलो कुन चाहिँ ठुलो रहेछ? नेतो ठुलो रहेछ कि भगवान ठुलो रहेछ त नि? आखिर कुन चाहिँ ठुलो रहेछ? उपाय छ? केही छ उपाय? उपाय नै छैन का। अनि उपाय छैन भनेपछि घमण्ड किन फेरि? उपाय छैन भनेपछि घमण्ड किन? अनि अहिले शरण गयो भने पछि गएर शरण जाने भने भगवानको शरणमा जाने त्यति तुच्छ। त्यो नेतोलाई चाहिए बेला ए हजुर म शरणमा छु, मलाई जागिर दिनु चाहिँ भन्छ। भगवानको शरणमा जानु ल न मलाई पाल्नु न भगवान भनेर भन्दाखेरि घटिया लाउँछ। जबकि शास्त्रमा लेखिएको छ कि सम्पूर्ण भावले शरणमा आऊ, त्यो नै सृष्टिको नियम हो है। नियम पालन गर्नु छैन, भगवानको नियम नेतोले बनाएको नियम पालेर हिँडेको छ है। नेतोले बनाउने नियम आफै नियम बनाएर हिँडेको छ, आफै स्वर्ग जान्छु भनेर हिँडेको छ। भगवानलाई मैले किन माया गर्ने भनेर हिँडेको छ है। भगवानको भजन मैले किन गर्ने भनेको छ है। बुद्धिले काम गरेको अनि जान्छ स्वर्ग है। मन दुख्थेन भगवानको, मन छैन भगवानको। मन नभए किन सृष्टि गर्नुभयो त नि? मनै छैन भने यदि भगवान ढुङ्गो रहेछ भने किन सृष्टि गर्नुभयो त नि? ढुङ्गोले सृष्टि गर्छ? मन त रहेछ नि होइन र? कर्मको फल दिने भनेपछि जिउँदो हुनुहुन्न रहेछ। भगवान भनेको जिउँदो चिज रहेछ। अनि जिउँदो चिज भइसके सबै मायाजालको सृष्टि छैन। कुकुरले पनि बाउलाई माया गर्दैन, कुकुरले नि बाउलाई माया गर्छ होइन। अनि मान्छेले भैँसी पाल्दा भैँसीलाई नि माया गर्छ। भनेपछि तिमी मनुष्यले मेरो ड्याडी भगवान हुनुहुन्छ, म आत्मा रहेछु, स्वर्ग जाने रहेछ भने माया लाउन्न है, लाउन्न, पख न। तिमीहरू माया नलाउनेलाई के गर्ने? मैले ठिक पार्छु का समय आएपछि है। अहिलेदेखि ठिक छ, त्यही गर, त्यही सोच, त्यही बुझ है। अनि मेरो चाहिँ अज्ञान हुने, यही चाहिँ मैले चिज चाहिँ अज्ञान भयो। यही गर्जन चाहिँ रवि लामिछानेले गरेको जिन्दाबाद, यो चाहिँ ज्ञान। प्रचण्डले गरेको चाहिँ ज्ञान भयो। केपी ओलीले अब ठोक है, अब देशमा देश ठप्प बनाउने भनेको चाहिँ ज्ञान भयो। अब हामीले देशै ठप्प बनाउने, नेपाल बन्द, त्यो चाहिँ ज्ञान भयो। देश प्रचण्डमय बनाउने, त्याग तपस्या बलिदान गरेछु मैले भनेर त्यो भ्रमित बनाएको चाहिँ उल्टो। त्याग तपस्या बलिदान भनेको म जङ्गलमा गएर बस्नु तपस्या हो कि त्यसले चाहिँ मान्छेको दिमाग भुटेर मान्छे 17,000 मान्छेमा तपस्या हो? त्याग भनेको म जङ्गलमा गएर भोक भोकै बसेर तिम्रो मुक्तिका लागि ज्ञान पाएर तिमीलाई आएर ज्ञान बाँड्नु त्याग हो कि? त्याग हो कि मैले भएको पैसा जति जम्मै 80,000 अमेरिका थिए है, मसँग पैसा थियो, अनि भगवान्लाई भेट्टाएपछि मैले पैसा डोनेसन गरिदिएँ, त्यो त्याग हो कि 70 अरब लर स्विस ब्याङ्कमा लुकाउनु प्रचण्डको पैसा, 40 अरब लर साउदी अरबमा लुकाउनु, साउदी अरब होइन के अरे दुबईमा लुकाउनु, त्यो त्याग हो? कुन चाहिँ त्याग हो? त्याग कुन चाहिँ हो? अनि त्यही हो बलिदान। छ्याक्क खसी काट्ने त्यो बलिदान हुन्छ कि काट्ने मान्छे बलिदान हुन्छ कि बलि चढ्ने बलिदान हुन्छ? अनि त्याग तपस्या बलिदान भनेर भनिदिएपछि ओहो क्या खतरा, प्रचण्ड प्रचण्डमय बनाउने देश। पख न पख, तिमीहरू अब धर्म धर्ममा ठोकाठोक हुँदैछ है। इरानमा धर्म धर्ममा ठोकाठोक हुँदैछ, बङ्गलादेशमा हुँदैछ, इन्डियामा हुँदैछ, नेपालमा हिन्दू भगाओ अनि हिन्दू भगाएर नेपाल जगाओ भनेर हिँडेका छन्। बङ्गलादेश पाकिस्तान अब धर्म धर्म युद्ध हुँदैछ अब है। पख है, मलाई दुखी बनाइछौ, म प्रभु येशू भन्ने तिमीहरूलाई हालिदिन्छु त्यहाँ, त्यहीँ लेखेको छ किताबमा है। येशू दुखी हुनुहुन्छ ज्ञान नसुनेको भएर प्रभु येशू दुखी हुनुहुन्छ, दुखी छु म, रोएँ डुवा डुवा रोएको भिडियो हेर त्यहीँ है।
रुवा रुवा, किनभने मलाई थाहा छ, तिमीलाई पो थाहा छैन र तिमी आनन्द छ भनिछौ त नि। मलाई थाहा छ नि तिमी अब कतिजना नर्क जाँदैछौ, को को जाँदैछौ, अनि दुखेर तिमीहरू कतिजना मर्छौ, कतिको त्राई त्राई हुन्छ भनेर त्यो त्राई त्राई देखेर मलाई रुन मन लाग्छ। तर तिमीलाई थाहै छैन, म त आनन्द छु भनेर हिँडेको छौ है। आनन्द 2 महिनापछि त्राई त्राई हुने तल गएर नर्क गएर, अनि त्यो देखेपछि मलाई रुन मन लाग्छ, किनकि मलाई थाहा छ तिमीहरूलाई कति पीडा हुन्छ भन्ने, त्यही भएर म रोएँ। तर तिमीलाई छ के छ, हामीलाई त केही नै हुन्न है आनन्द। अब विधवा हुने बेला भएछ, आइमै हो भने तिमी विधवा हुँदैछौ है, मैले भन्दैछु। तिमी यदि आइमै रहेछौ भने तिम्रो लोग्ने मर्दैछ, तिमी लोग्ने रहेछौ भने तिम्रो स्वास्नी मर्दैछ है, तिमी छोरो रहेछ दाजुभाइ मर्दैछौ है, मर्दैछौ के घरको आदि होइन भने बचाउने सजिलो उपाय छ, बचाऊ है। मैले भन्दैछु यो भिडियोलाई हेर, कुन कुन उपाय छन् के हालिदियो, लामो भयो क्या है, मैले कति भन्छ लामै लामा हुन्छन् जम्मै भिडियोहरू है। ज्ञान बाँड्नै पर्यो, आँखा खोल्नै पर्यो, के गर्ने नगर्दाखेरि हुन्न। तर तिमीलाई फुर्सद छैन, किन छैन तिमीलाई फुर्सद? तिम्रो अहङ्कार होइन। मान्छेको जीवनमा सही निर्णय गर्ने निर्णय, एउटा सही निर्णयले जीवनलाई काया पलट गर्छ। धर्मको बाटो हिँडेर किताब हेरेर ए हो त नि है, म त गलत बाटो पो हिँडेको छु भनेर रियलाइज गरेर महसुस गरेर आफै है। धर्मले भगवानको बुद्धिको थोपो छैन, भगवानले बनाउनु भएको धर्म, धर्मको बाटोमा हिँड्दा आनन्द आउँछ कि नेतोले बनाएको अधर्मको बाटो हिँड्दा आनन्द आउँछ? भगवान बुद्धिजीवी कि नेतो बुद्धिजीवी? ए मान्छे तिम्रो खोपडीले काम गर्छ कि गरे छैन भनेको के? अधर्म बनाउने नेतोले हो, धर्म बनाउने भगवानले हो। धर्मको बाटो हिँड्दा शरीरलाई आनन्द आउने, फल पाइने, स्वर्ग जाने हुन्छ कि नेतोले बनाएको नीति नियम र नेतोको अधर्मको बाटो हिँड्दाखेरि आउँछ? तिमीलाई लाग्छ के भने म हिँड्छु अधर्मको बाटो हिँडेकै छैन भन्ने लाग्छ। बिहान उठेर सकुनी भनेर को कोलाई ढाँट्यौ, कतिजनालाई ढाँट्यौ? मैले फलाना फलाना ढाँट्यौ, हिजो को कोलाई छुट्टो गरे, कतिलाई दान दक्षिणा देऊ। अनि नेतोको हत्यालाई जय भनेको त्यो पाप होइन, हत्या गर्नेलाई जय, 17,000 मान्छेलाई जय भन्नु पाप होइन। भगवानको मैले भगवान अब हे महादेव कि भने खोइ जय भन्यौ भन्दैनौ, आउन्न मना। भगवान विष्णु कि खोइ भन्यौ मना आउन्न के तिम्रो मना। तर अहिले केपी ओली कि भनेको भए जय जिन्दाबाद, नेकपा माओवादी ऊ जय आइसक्यो मनमा आइसक्यो होला के, नेकपा माओवादी, नेकपा माओवादी, नेकपा एमाले जय जिन्दाबाद भइसक्यो होला मनमा। त्यही हो। अनि धर्म लायो, ए धर्म लायो, तिमी भ्रमित छौ के, पापलाई सही भनेर हिँड्छौ। त्यही भएर आँखा खोल है, आँखा खोल, भगवान कल्की आउनु भइछ, आउने बेला भइछ, गर्दन छिनाल्ने हो है, गर्दन छिनाल्ने हो, गर्दन त्यत्तिकै छिन्दैन, त्यहाँभन्दा पहिला हरिब दुःख पाउने हो, हरिब यति दुःख पाउने हो कि दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख पाएर अनि बल्ल गर्दन छिन्ने हो फेरि है। हरिब होइन भने सजिलो छ फेरि, जस्तो सुकै होस् केही नाच गाउ मजाले नाची नाची जान पाइन्छ। स्वर्ग पनि नाची नाची जाने हो, यहाँ पनि नाची नाची खाने हो, केही फरकै पर्दैन। होइन भने खाद्यान्न सङ्कट, पानी सङ्कट, हरिब रोग, भूकम्प उफ्रिने हो, भूकम्प उफ्रिन्छ, हरि भूकम्प आउँछ। 19 गते विश्वयुद्ध हुन्छ, त्यही दिन हरि भूकम्प, त्यही दिन सुनामी, त्यही दिन ज्वालामुखी, त्यही दिन आकाशबाट पानी, त्यही दिन चट्याङ, त्यही दिन रोग, त्यही दिन प्लेग, त्यही दिन खाद्यान्न सङ्कट, हरि त्राई त्राई मान्छे बेहोस हुने हो है, मान्छेको त्राई। त्यही दिन रक्तपात, रक्तपात त 2 गतेबाटै सुरु, 2 होइन 2 भनेको फेरि तिमीहरूले गलत बुझ्छौ, तिमीहरूलाई नेपाली थाहा छ, मैले इङ्ग्लिसको थाहा छ, किनभने मैले इङ्ग्लिस नै हेर्छु, मैले यताउता म अहिले तपस्याको प्रक्रिया र ज्ञानको प्रक्रियामा छु, मैले नेपाली डेटहरू हेर्दिनँ के, मलाई खालि 2 2 भन्न आउँछ, किनभने मेरो फेब्रुअरी 28 मा जन्मदिन हो, जन्मदिनकै दिन मेरो तपस्या सकिन्छ र मेरो मुक्ति पाउँछु मैले। अनि मेरो तपस्या सकिएपछि मेरो 2 2 2 भन्न आउँछ, मार्चको 2 गते, मार्चको 2 गते भनेको फागुनको 17-18 गते पर्छ। अनि त्यो दिनबाट रक्तपात सुरु हुन्छ नेपालमा, भीषण रक्तपात भएर म 27 गते राजा हुन्छु, आकाशमा आउँछु म 19 गते। अनि त्यो भएपछि तिमीहरू त्यो देख्न पाउन्न के, बाँच न यार, मलाई देख के, कमसेकम कति राम्रो बनाउँछु मैले नेपाललाई है, भारतवर्षलाई कब्जा गरेर नेपालले भारत कब्जा गर्छ के। अब हेर्दा कसरी गर्छ भने मसँग ज्ञान हुन्छ के, शक्ति हुन्छ, शक्ति हुन्छ, क्षमता हुन्छ, छु मन्तर कि फु छु भनेर भने जस्तो हुन्छ के, ज्ञान भनेको त्यस्तो हुन्छ, छु मन्तर कि फु जे भन्यो त्यही हुन्छ। अनि त्यो भएपछि सम्पूर्ण भारतलाई कब्जा गरेर सनातन धर्मलाई संसारभरि फैलाएर अनि एक धर्म एक सत्य एक भगवान भनी बनाउँछु। हेर्दाखेरि यस्तो छ, तपस्या गर्ने व्यक्तिले नबनाए कसले? राजनीतिक नेताले बनाउँछ, कसले बनाउँछ? हेर त उतापट्टि डोनाल्ड ट्रम्पले पाप अरेको, भेनेजुएलामा गएर कब्जा अरेको छ, इरानमा अणुबम हान्न थालेको छ, ग्रिनल्यान्ड कब्जा अरेको छ, उतातिर के अरे स्विजरल्यान्ड के अरे उतातिर ब्राजिल कब्जा गर्न खोजेको छ, कोलम्बिया कब्जा गर्न खोजेको छ, साउथ अमेरिका कब्जा गर्न खोजेको छ, युरोपियन देशको नाटोलाई 31वटा नाटो देश, एकातिर 32वटा हुन्, 31वटा युरोप कन्ट्री, अनि एउटा अमेरिका र नाटो 32वटा बनाएको, एउटा अमेरिका उतापट्टि छ, 31वटा देश यतातिर छन् है, छुट्टिएको छ त्यहीँ।
अब युरोपहरू टुक्रा टुक्रा हुन्छ, देश टुक्रा टुक्रा हुन्छ, देश ठोका ठोक हुन्छ, हरेक विश्वयुद्ध हुन्छ। चाइना, अमेरिका, रसिया एक आपसमा हावा पानी र आगो है। चाइनाले भन्छ हामीले संसारलाई अँधेरो बनाउन सक्छौँ भन्छ चाइनाले है, त्यसो गर्छ, उसले अर्कालाई गन्दैन। डोनाल्ड ट्रम्पले भन्छ हामीले मान्छे मार्नु नै राम्रो हो, मान्छे मारेपछि हामी शक्तिशाली हुन्छौँ अनि हामीसँग सब डराउँछन्, त्यही भएर म शक्तिशाली हुन्छु भन्छ डोनाल्ड ट्रम्पले। रसियाले भन्छ हामीसँग यस्तो क्षमता छ, हामी मरेपछि अरूलाई बाँच्नै दिन्नौँ भन्छ र रसियाले है। अनि कसले कसैलाई नटेरेपछि अब हुँदैछ के 19 गते है, 19 गते अन्धकार हुन्छ, ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, पैसा निकाल्नु है, जे भए पनि मलाई तिम्रो माया लाउँछ, बाँच्यौ भने त्यो भजन गर्यो भने बाँच्छौ। अनि 19 गतेभन्दा पहिल्यै पैसा निकाल्नु, 19 गतेसम्म नकुर्नु। 2 गते नै रक्तपात हुन्छ, 2 गते मार्चको 2 गते है, फेरि 2 गते फागुनको होइन के, मार्चको 2 गतेतिर आऊ, इङ्ग्लिसमा जाऊ के, मार्च गते 19 भनेको 19 मार्च हो, फागुनको होइन। 19 मार्चमा 2 गते 19 मार्चमा त्यो हुने हो, 2 मार्चमा त्यो रक्तपात हुन्छ, रक्तपात सुरु भइसकेको हुन्छ, त्यो त्यति दिनसम्म नकुर के। 17 गते फेब्रुअरी 17मा ग्रहण लाउँछ, ग्रहण औँसी पनि त्यही दिन हो, त्यही दिन ग्रहण हो, त्यसपछि मान्छेको जीवनमा ग्रहण लाउँछ, संसारभरि ग्रहण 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 लाउँछ, समस्या आउँछन्। अहिले नै धर्मयुद्ध सुरु भइसकेको छ, प्लेग आउँछ, खाद्यान्न सङ्कट आउँछ, ऊ आउँछ ऊ आउँछ। धेरै ढिलो नगर, आजैदेखि ड्याडीलाई माया गर, किनकि मैले तिमीहरूको जो जसले मैले भनेको ज्ञान सुन्यौ नि, सुनेपछि मैले तिमीहरूले भोलिको सोचेको थाहा पाउँछु क्या, कुन चाहिँले मैले भगवान्लाई किन माया गरेँ भने त्यो सोचेको थाहा पाएँ भने त्यसलाई त मैले छोड्दै छोड्दिनँ, सबभन्दा पहिला बाँकी राख्दिनँ कि मैले। तिमीहरूको जीवनको लायक हुन पर्यो नि। ड्याडी भगवान ड्याडीले जन्म दिनुभएछ, आएको छ पृथ्वीमा परीक्षा दिन आएको छ, 1 लाख वर्षको स्वर्ग छ, न स्वर्गको खोजी हेर्छ न शास्त्र पढ्छ, 1 लाख वर्षको न पताउँछ, आफै स्वर्ग गइछु भनेर हिँड्छ, पापको पछि हिँड्छ, पापको जय हेर्छ, प्रचण्ड बनाउँछु देश भन्छ। 17,000 प्रचण्ड बनाउने भनेको 17,000 मार्ने मान्छे भनेको सबै मान्छेको रगत रगतमा प्रचण्ड भनेको सबै मान्छेको रगत रगतमा 17,000 मान्छे मार्ने, सबले क्रान्ति गर्ने, प्रत्येक व्यक्तिले क्रान्ति गर्ने। त्यसो भए हरेक व्यक्तिले 17,000 मार्ने। अब अनि के गर्ने नि? ए मान्छे है कति भ्रमित छ, भ्रम भनेको होइन, यो भ्रम होइन, के हो यो भ्रम नभए के हो यो? सत्य हो। कसरी सत्य हो ल मलाई भन नि त ल, मैले भनेको एउटा कुरो गलत देखाऊ मलाई ल। 17,000 मान्छे मार्ने सही हो? त्यो धर्म हो? कसरी सही हो? स्वर्ग जान्छु कसरी? त्यही भगवान्लाई माया नगरेपछि तँ जान्छौ स्वर्ग कसरी है? मलाई भन क्या, एउटा तर्क देऊ, म यो फलानु यसरी स्वर्ग जान्छु भनेर भन क्या। तिम्रा बाउ हजुरबा जिजुबा स्कुलमा तिमीलाई पढाएका होइनन्, धर्मात्मा हुनुपर्छ स्वर्ग जानलाई, दान दक्षिणा दिनुपर्छ। दान कतिलाई दियौ दान दक्षिणा आजसम्म? ल भन मलाई, को कोलाई दियौ दान दक्षिणा? कतिजनालाई दियौ? तिम्रा बाले कसलाई दिए, आमाले कसलाई दियो? कलियुग भन्ने सुनिन्छौ होइन? कलियुग भनेको नि सुनिन्छौ, पाप हो भने सुनिन्छौ, कलियुग भनेको भ्रष्ट हुन्छ भन्ने सुनिन्छौ, कलियुग भनेको खतम पनि सुनिन्छौ। अनि पढ्ने भनेको धर्मशास्त्र पढ्ने हो भने पनि थाहा छ, अनि गीता भनेको भगवान्ले दिनुभएको किताब हो भने पनि थाहा छ है, त्यो भन्नुभएको भन्ने थाहा छ, भगवान् श्रीकृष्ण भगवानै हुनुहुन्छ भन्ने पनि थाहा छ, भगवान् राम भगवानै हुनुहुन्छ भन्ने पनि थाहा छ। अनि तिमीलाई चाहिँ अनि कसरी धर्मको बाटो हिँड्छु भन्ने लाग्छ त नि अनि फेरि कहाँ मरिछ बुद्धिले केही? यो आँखा खोल के, कहिले खुल्छ आँखा? सत्ययुगमा जाने त्यसै होइन, भगवान् कल्की आउनुहुन्छ भने सुने होइन, भगवान् विष्णुका 10 अवतार सुने होइन हौ। भगवान् कृष्णले जब जब पापको पाप अरे अनि धर्मको नाश हुन्छ, म है धर्म स्थापना गर्न आउँदैछु, आउँछु, युगौँ युगसँग आउँछु भने अरू त नसुने त्यति त सुनिजाउ नि होइन र। महाभारत त हेरेनौ हेरेनौ, हेर्दाखेरि महाभारत तिमीलाई गफै लागे जस्तो लाग्यो होइन। महाभारत हेर, फुर्सद भयो भने महाभारत हेर, गीता पढ। विशेष गरी तिमीले गीता पढ्न पर्छ है, गीता पढ्ने चिज हो। 1100 पाना पढ्ने फुर्सद छैन, मैले 4वटा पाना राख्दैछु, 4वटा पाना अमृत ल्याएर राख्दैछु क्या, मैले गफ हानेको होइन। म तिम्रो खुट्टो ढोक्छु है, खुट्टो ढोक्छु कि तिमीले गीता पढ का, ती 4 पाना पढ, 5 मिनट हग्ने बेला पढ के, हग्ने बेला फुर्सद हुन्छ, यसो मोबाइलमा टक्क लयो है, हग्ने बेला हेर, अनि त्यो हेरेपछि तिम्रो जीवन नै परिवर्तन हुन्छ के, कायापलट हुन्छ है। देउता किन पुजिएको रहेछ, किन गलत रहेछ, भगवानको शरणमा किन जाने रहेछ, हामीले कसो गर्ने रहेछ भन्ने ठ्याक्क थाहा हुन्छ के, ज्ञान अज्ञान ठ्याक्क थाहा हुन्छ, यसो र उसो। ती 4वटा हेर अनि तिम्रो जीवन परिवर्तन हुन्छ। अरूलाई पनि आँखा खोल, ती 4वटा पाना अरूलाई देखाइदेऊ, सेयर गर, के के गर्ने। मलाई मेरो भिडियो सेयर नगर के, बरु केही छैन, तिमीलाई म पपुलर हुन्छु, म हिरो हुन्छु, मेरो जय जयकार गर्छु, पर्दैन। त्यो पपुलर कपी गर, कपी गर, पेस्ट गर है, सेभ गर, अनि कपी गर, अनि आफ्नै लिङ्कमा हाल, अनि आफै पपुलर भौ है, आफै पपुलर भौ कि आफै हिरो भौ। मलाई हिरो बनाउनु पर्दैन तिमीहरूले, म त यसै राजा हुन्छु क्या, तिमीले मलाई राजा बनाउने हो। म भगवान्ले खटाएको, म जिसस क्राइस्ट मुकेश पौडेल भएर।